Hi guys,
hello guys, हामी चाहिँ आज माछा मार्न खोलातिर आज शनिबार बसाइमा हामी खोलातिर छौँ।
माछा मार्न जाँदैछौँ।
अनि के भन्छन्, अब चाहिँ जाँदैछौँ अब खोलातिर।
अब जसको गरिरहेको
यो हामी चाहिँ पुरनधाराको उसमा पुगेका छौँ, अब जाँदैछौँ।
ठुला देख्नु भएन यार।
ल
देखा
हामी दुई भाइ अनि
क्यामेरा हो कि ब्याक?
हामी यतिखेर
फाइनली गाइज, हामीहरू चाहिँ यस बेला पुरनधारा आइपुग्न लागिसक्यौँ।
पुरनधारा जाँदैछौँ।
हामी चाहिँ 6 जनाको ग्रुप छौँ। भाइ दाइ हुनुहुन्छ, भाइहरू छन्। यहाँ प्रताप छ, उहाँ अगाडि
संसार
रेशम सर हुनुहुन्छ, अनि हाम्रो सुमसन दाई हुनुहुन्छ त्यो अगाडिको गाडीमा, स्कुटीमा। हामी चाहिँ अब पुरनधाराको प्राङ्गणमा आइपुग्यौँ।
यो चाहिँ मेला लागेको ठाउँ हो।
यो चाहिँ मेला लाग्ने ठाउँ हो। त्यो यहाँ चाहिँ मन्दिर छ।
मन्दिरहरू
यसरी नि उ भए पिपल चौताराहरू भयो। अब त भोला केमा फोर्स गर्छ त कान्छाले? अब त हुन त एक दुई दिनमा खुल्ला नि।
त बाङमा त युट्युब पनि चल्न
युट्युब पनि त बन्द हुन्छ भन्छन् के अरे।
किन त देखिन्छ र देखिन्छ त
क्यामेरा हो क्या, यहाँ राखेपछि हल्का
यो होला पार्किङ स्थल देखा यार,
पार्किङ स्थलमा गाईहरू रहेछन्। आज सटरडे हो, अब एकछिनमा चाहिँ भिडभडाका हुन्छ यहाँ।
त्यो झरेको देखा। अब
यो चाहिँ तल पार्किङ स्थल पुरनधाराको, यहाँदेखि मुनि छहरा छ।
अनि हामी चाहिँ बाइक पार्किङ गऱ्यौँ। यी तिनवटा बाइक यहाँ पार्किङ गरेर अब हामी खोलातिर झर्दैछौँ।
मोबाइल बोके बोकिहाल मेरो। अब अहिले पानी पर्छ के हुन्छ होइन त?
पर्दैन आज पानीको,
आज पानी पनि पर्दैन।
अब बाइक पार्किङ गरेर चाहिँ हामी जाँदैछौँ।
अनि अब
लाग्यौँ हामी। हेलो रेशम सर, के भनौँ त आजको पिकनिक हाम्रो शनिबार।
हजुर दाइ, हजुर त्यस्तो ठिक छ दाइ। आज यो हाम्रो यो दाजुको भलग सबैभन्दा मिठो, भोबे गाउँपालिकाको
केमा हाल्ने थाहा भएन। युट्युब पनि बन्द
लाइक कमेन्ट सब्सक्राइब
चोखो मिठो कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला। बाँकी चाहिँ हाम्रो ऊबाट आउँदैछ,
आउँदै गर्छ, आउँदैछ।
तर बन्द छ त दाइ सबै फेसबुक युट्युब पनि बन्द हो
चाहिँ बाँकी आउँदैछ है।
न युट्युब चलिरहेको।
त्यो ऊ गर के त्यो
के
हाम्रो अग्रजहरू झर्दै हुनुहुन्छ। अहिले चाहिँ केही व्यवस्थापन भएको रहेछ यहाँ पुरनधारा तल झर्ने बाटो। ल ल हाम्रो
बौला सालु के गरेर राख्ला त्यति गराइदियो।
यहाँ बजेटले भ्याएन होला कि यहाँदेखि तलतिर।
यो त यो किन राख्ला त्यो 5 रसनी कम मात्रै।
ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, त्यहाँसम्म चाहिँ बनाएर रहेछ। यो अर्को वर्ष आउने योजना होला। यो लगभग 10वटा सिँढी बन्छ क्या यहाँबाट त्यहाँ होइन?
1600को बाँकी रहेछ काम, 1600 काम बाँकी छ,
कतिको 1600को काम बाँकी छोडेर रहेछ यो व्यवस्थापक समितिले होला।
काम चाहिँ बाँकी रहेछ।
ल
त्यो देखाउनु न दाइ, मूर्ति ढलेको मूर्ति यो त ढले
ए ढलेको मूर्ति यता ढलेछन् भगवान्,
ल मूर्तिका भगवान्हरू त ढल्नु आउने नि, हाम्रो प्रभु येशू नढले हुन्छ।
नढले हुन्छ। यहाँ
ए कहाँ हो
पिकनिक खाएर झ्याप भएर ढलेछन् उता ऊ।
कहाँ हो कहाँ हो? तिमीसँगै आएको थियौँ नि।
ल
फाइनली पुरनधारा झरना पुग्यो। यो हेर्नुहोस् ल, हाम्रो पुरनधाराको झरना। ओहो, यता यता यता, म यताबाट खै। ल ल रेशम आए है,
भयो नि पुरानो।
यो झरना पुरानो भयो गरे। ल गाइस,
प्रतापदेखि तल टोक्ने
ए झरनामा आइपुग्यो पुरनधारा झरना। ल तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ मेरो यो भ्लग कहाँसम्म पुग्छ यो झरना चाहिँ एकचोटि अवलोकन गर्नु होला।
खायौँ भने सपना पनि पुरा भयो यार।
हाम्रो बबई गाउँपालिकाको पुरनधारा झरना हो। ल एकदम रमणीय रमणीय स्थल छ अनि। ल त्यस्तो छ, बबाल छ। ल हेर्नु, ट्याक्क पारेर झरना। ए हाम्रो छोरीलाई लट्ठी टेकेर यस्ता यस्ता ठाउँहरू छन् हाम्रो झरनामा, बबई पुरनधारा झरना। ए ल आउनुहोस्, त्यहाँ आएर चट्ट तपाईँहरूको गर्लफ्रेन्डलाई लिएर त्यहाँ ट्याक्क बसेर फोटो खिच्न सक्नुहुन्छ, फोटो भिडियो टिकटक बनाउने। ल यो मिनी झरना हो, यो फेरि मानव निर्मित हो। त्यो चाहिँ प्राकृतिक झरना हो, अनि यो चाहिँ मानव निर्मित झरना हो, हाम्रो स्थानीय सरकारले बनाएको। यो झरना बनाउने चाहिँ हाम्रो भुवनेश्वर पौडेल पालिका अध्यक्ष हुँदाखेरि बनाउनु भएको हो। उहाँलाई चाहिँ यो कामको लागि धन्यवाद दिनै पर्छ। ल गाइस आउनुहोस्, यो बबई गाउँपालिका वार्ड नम्बर 5 पुरनधारा झरनामा यो बनाउने चाहिँ हाम्रो बबई भूको अध्यक्ष भुवनेश्वर पौडेलजी हुनुहुन्छ। उहाँलाई यो कामको लागि चाहिँ विशेष धन्यवाद दिनै पर्छ। अनि ल ल ल हेर्नुहोस् झरना, यहाँ तलाउ हो, सर्लक्क पारेर झरना चाहिँ यो झरना हो। त्यो प्राकृतिक झरना चाहिँ परको हो, त्यो चाहिँ प्राकृतिक झरना हो। ल यो चाहिँ ठुलो त्यो प्राकृतिक झरना, त्यो चाहिँ यो यही झरना हो, भुवनेश्वर पौडेल अध्यक्ष हुँदा बनाएको यो मानव निर्मित झरना हो यो चाहिँ तपाईँको। ल हेर्नुहोस्, यहाँबाट गयो प्राकृतिक झरना चाहिँ त्यो माथिको हो, प्राकृतिक झरना चाहिँ त्यो हो।
अहिले हामी चाहिँ रेडी भइसक्नु लाग्छौँ। अब हाम्रो जालहरू चाहिँ रेडी तयारी छ।
पहिला पहिला जाल हान्ने रेडी तयारी हुँदैछ।
दाइ चाहिँ तयारी भइसक्नुभयो।
जराबाट बुन्दै लग्थ्यो पहिला बुढा,
दाइहरू यहाँ हुनुहुन्छ, रेशम सर एन्ड दाइ एन्ड मी also.
चाहिए भए बनाइदिन्छु।
वर्ष लाग्ने बुन्न
सो तयारीको अवस्था
2 वर्ष लागेर बुने पनि एकचोटि खेल्न आएपछि सातैटा भयो।
घुमरीमा परे भने
के छ र? आज 5-5 किलो लाग्छौँ त हामीले।
नै जाल च्याप्पिन्थ्यो के
हामीले आज चाहिँ फर्स्ट उद्घाटन दाइको हातबाट
यस्तोमा त जाला के रे यस्तोमा त यो बेरेमा
रिबन काटेर गर्ने भन्ने छ। ल दाइ एउटा उद्घाटन गर्नुहोस् त,
झोलामा यो चस्मा
खोलेको होला क्या।
एउटा उद्घाटन गर्नुहोस् भनेको हो। उहाँ चाहिँ हल्का मान्नु भएको छैन, उहाँले खोजेको के हो अब त्यो हामीले जनता सामु स्पष्ट पार्नु पऱ्यो। पाउँछ है। ल ल
चाहिँ जाल हान्न सुरु भयो।
उद्घाटन समारोह छ हाम्रो।
पहिरो होला है दाइ, त्यहाँ त्यो ढुङ्गामा पर, त्यहाँ ढुङ्गा पनि छ।
ल रे स्वाट ल एउटा ठुलै आयो जस्तो मानियो, करिब करिब चाहिँ यहाँ ठुलै छ। ल
गन्धले खाएकै हान्ने
उद्घाटन मात्रै हो यो। ओ my God,
ल गाइस,
Oh my God!
उद्घाटन चाहिँ राम्रै भएको छ
ल
कटले हो यो ठेर
होइन?
ठेर ठुलै ठेर आयो।
Yes!
उद्घाटन चाहिँ भयो।
उद्घाटन चाहिँ राम्रै भएको छ। ल गाइस,
यस्तै गरी 8-10 चोटि आयो हामीलाई
खै त्यो पोर्की देख्यौ गाइस, उद्घाटन चाहिँ भयो।
भमरीमा हरियो पऱ्यो झोला झोला यिनी सब पऱ्यो।
फोहोर नबोलाउँ काम यहाँ हामी भिडियोमा छौँ।
त्यो नबोलाउँ न भिडियोको लागि, भ्लगको लागि हो यार।
त्यो भलाकलाई चाहिँ यसो मेन्टेन गर्नुलाई कामहरू है।
त्यो प्रत्येकचोटि यस्तै यस्तै आउने भने चाहिँ 100 चोटि 100 निकालेर हामी जाने हो। प्रत्येकचोटि आउनु पर्छ, नत्र जालवालालाई कारबाही छ यहाँ फेरि
त्यो
नआउने हो भने
नआउने।
काँडावाला रहेछ यार कान्छा।
अनुशासन विभाग हाम्रो छबिरा हुनुहुन्छ यहाँ।
जेल दियो क्या यो के यो के भन्छ नि अरे, त्यो यो तारामा जेलिकिन जाल यार।
यो माछा त खतम
यो च्याच्चेका होइन।
अँ त्यही त,
खालको रहेछ यार माछा यार।
यो उसमा जेले के
माछा जुङ्गेवाला माछा रहेछ यार।
ए टेङ्गर भन्ने यसलाई चाहिँ मारेर पाइन्न, यही माछा हामीले।
माछा हो क्या। होइन यो मार्नु नपाइने कत्लेवाला अर्को यो चिल्लो।
अस्ति हामीले घट्टा
आजको
उद्घाटन चाहिँ भयो।
उद्घाटन चाहिँ राम्रै भयो भन्नुहोस् न, जालमा यत्रो पर्नु भनेको।
को
Not जग
जुङ्गे माछा रहेछ, जुङ्गे।
मरे छैन नि यो।
कहाँ मर्छ, चिल्दै हुन्छ के।
गोबरको त्यो के
हेलो हेलो गाइस, यो माछा चाहिँ आज यो बबईमा डुबेर मर्ला रहेछ, उद्धार भएको छ।
उता गएछ हाम्रो टोली
म चाहिँ माछा उद्धार टोलीमा दिएको परेँ।
है, यहाँ
फुट्के जाला यार।
उँधो मान्छे
त्यस्तोमा
यहाँ यहाँ टोक्यो।
ए फुट्के लाग्यो छोपो।
फाइनली गाइस ओके ल।
ल फाइनल गाइस, अर्को तानेको
वैशाखै हो, वैशाख यसपालि वैशाख हो क्या यो सुरुको
हाल्नु न दाजु त्यो भिडियोमा त्यो
ल।
मार्छ त्यो देखाइ देख्नुपर्छ। हिराले थक्लो क्या हाल्छ आजकल।
आज चाहिँ हाम्रो शनिबार स्पेसल बसाइ, जाल त्यहाँ सुकाएको छु। जाल खेलिकन सेकुवा हाम्रो रेशम भाइले सेकुवा पोल्न लागेको।
जौवारी खानु पाइनु भन्दासम्म
दाइ उता समोसासँग हुनुहुन्छ।
हाम्रो प्रताप भाइ, हाम्रो सबैभन्दा अग्रज दाजु हुनुहुन्छ उहाँ चाहिँ।
पानी हो प्लान बी भाषा हाम्रो।
ए पलान ए उहाँ त समोसा खान लाग्नु भएको छ बिस्लेरीसित हो उहाँ त।
तिमीहरूलाई लालचन्द दाइलाई तँलाई रिसी नि विजय दाइले हामीलाई
यता चाहिँ यस्तो हो फेरि।
आफ्नो आफ्नो दल छ क्या यहाँ त।
ए यहाँ हाम्रो
हामी त चुतिया हो दाइ, मलाई भन्नु पर्ने मैले लगाउँछ ठाउँमा होइन त फेरि।
इष्टमित्रहरू यता अलग छ फेरि।
त्यसै भए विजय दाइले
विजय दाइले
छवि कमरेड वो गिलासी त
यो पुरानो त खेलाडी नै हो फेरि विजय दाइ। पहिला त आउँथ्यो त्यही दिन यो म विजय दाइ यहीँ चिरामा बास बस्न खोजिरहेको थिएँ यार।
दिलबहादुर मामा जम्मा पाँचवटा सब माओवादी भन्छन् के रे।
अझै गयौँ त्यहाँ त।
अप्ठ्यारो गर नि।
यहीँ हो के अरे, त्यही खोला हो।
हाम्रो चाहिँ
एउटा कुले गरे, एउटा खुमे, त्यहाँदेखि एउटा गोपाल, तिनवटा अर्को कसलाई भन्ने रे।
हामी चाहिँ यसरी बसेका छौँ। अब यहाँ सेकुवा पोलेर खाएर आगो बल्दैछ त्यहाँ परको,
छबिजना होइन।
छविहरू होइन
अनि
खोल गर्ने गरे।
दिलबहादुर मामाको
आगो पोल्दैछ। अब एकछिन एकछिन नचलाउने चलाउने नि त अहिले त्यो रिसाउँछ।
त्यो पनि होइन गरे, त्यो के अरे झुपे झुपे नि होइन गरे।
म त यसलाई छेउमा लिएर लाग्नु त।